सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई सभापतिबाट मार्ग प्रशस्त गर्न दबाव बढेको छ। आर्थिक लेनदेनमा मुछिएको र संसदीय अभ्यास अनुसार सभापति विपक्षी दलले पाउनुपर्ने प्रावधान अनुसार पोखरेलमाथि दबाव बढेको हो। सरकारलाई जाँच्ने र सन्तुलनमा ल्याउने समितिमा सरकारकै सांसदको रजगज चलेपछि विपक्षी दलहरू चिडिएका छन्। माओवादीले समितिको सभापति आफूले पाउनुपर्ने माग अघि सारेको छ। यस्तो अवस्थामा पोखरेलमाथि नैतिकताको प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
राज्यकोषको खर्च प्रभावकारी रूपमा भए नभएको चेक जाँच गर्ने महत्त्वपूर्ण सार्वजनिक लेखा समितिमा विवादित व्यक्ति बहाल छन्। समितिको सभापतिमा नेकपा एमाले सांसद ऋषिकेश पोखरेल छन्। पोखरेल विरुद्ध आर्थिक लेनदेनको कुरा उठेकाले समितिको कुर्सीमा बहाल हुनु नैतिक हिसाबले जायज विषय होइन। मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख अपचलनमा समिति सभापति पोखरेल पत्नी अञ्जला कोइराला विरुद्ध पक्राउ पर्ची जारी भएको छ। तर अहिलेसम्म उनी पक्राउ परेकी छैनन्। शक्ति र पहुँचका आधारमा राज्यले नै उनको संरक्षण गरिरहेको आरोप लागिरहेको छ। कोइराला मात्र होइन, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि पनि नैतिकताको प्रश्न खडा भएको छ। उमागौरी सहकारी पोखरेलका अगुवाईमा 2068मा खुलेको थियो। अपचलन प्रकरणमा सभापति पोखरेल विरुद्ध पनि छानबिन हुनुपर्ने माग उठेको छ। यो विषय पहिलेदेखि नै उठ्दै आइरहेको छ, तर सभापति पोखरेलले नैतिकता देखाउन सकिरहेका छैनन्।
सार्वजनिक लेखा समिति जो संस्थागत रूपमा चाहिँ कोही काम गर्नुपर्ने त्यो काम हुन सक्दैन, किन बैठक बस्न सक्दैन, त्यो बैठकको माग गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ बैठक बसाउ भन्नुहुन्छ, त्यसपछि चाहिँ उहाँले निर्णय गर्दा उहाँमाथि प्रश्न गरिदिन्छन्, त्यसपछि चाहिँ निर्णय गर्नेमा उहाँको एकलौटी गर्न अल्पमत र बहुमतको कुरा गर्नुपर्ने त्यो पनि गर्नुहुन्न। त विधिको शासन, कानुनको शासनको कुरा हामीले गरिरहेका छौँ भन्दा उहाँहरू कहीँ न कहीँ रूपमा चाहिँ छायाको रूपमा यो समिति नबनोस् भनेर हाम्रो चाहना हो। किन जनताको कुरा हो, सार्वभौम संसदको कुरा हो र त्यति मात्रै देश र जनताको कुरा हो र भ्रष्टाचार र सुशासनको कुरा हो सार्वजनिक लेखा समिति।
सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठेको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन होइन। अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन।
सभापति पोखरेल आर्थिक लेनदेनमा मात्र मुछिएका छन्। समिति सभापतिबाट मार्ग प्रशस्त गर्ने यो मुख्य आधार हो। अर्को कुरा, उनी परम्परागत मान्यता र अभ्यासलाई नै लत्याउँदै समितिको सभापतिमा बहाल छन्। सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने समितिमा सत्तापक्षकै सांसद सभापति भएपछि अर्को समस्या सिर्जना भएको छ। सार्वजनिक लेखा समितिको सभापति संसदमा विपक्षी दललाई दिने व्यवस्था छ, तर समिति सभापतिमा अहिलेसम्म सत्तापक्षकै रचगच चलिरहेको छ।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
आर्थिक हिसाबले आफू ठिक ठाउँमा भएको खण्डमा मात्र अरूमाथि प्रश्न तेर्स्याउन मिल्ने हो। सार्वजनिक लेखा समिति जस्तो संवेदनशील ठाउँमा आर्थिक लेनदेनको आरोप लागेका व्यक्ति बहाल हुनु समितिमाथि नै भद्दा मजाक भएको प्रतिपक्षले आरोप लगाएको छ। पोखरेलले भने आफू दलीय व्यवस्थालाई नै मान्ने भएकोले पार्टीले भने मात्रै मार्ग प्रशस्त गर्ने अडान लिइरहेका छन्। माओवादी केन्द्र एकातिर, अर्कोतिर सत्तारूढ काङ्ग्रेस एमाले हुँदा लेखा समिति बैठकमा सधैँ चर्काचर्की परिरहेको छ।